जस्तो मैले अस्ति पनि एउटा स्टोरी तपाईँहरूलाई भनेको थिएँ। एकजना केटी रहेछ होइन, राम्री के, एकदम राम्री होइन। ऊ चाहिँ 8-10 क्लासमा पढिरहेको रहेछ, 8-10 क्लासमा, 8 क्लासमा पढ्ने भनौँ न। अनि 8 क्लासमा पढ्दाखेरि अब घर समूह होइन यतैतिर कहीँ उता चोकमा चाहिँ बस आउने, उसको स्कुल बस। अनि स्कुल बस आइसकेपछि अब जानु पऱ्यो भने त्यहाँनिर कुरेर बस्दाखेरि एउटा केटाले गएर उसलाई एउटा गुलाबको फुल दिएछ। त्यसरी उसलाई गुलाबको फुल दिइसकेपछि उसलाई त एकदम राम्रो लाग्यो होइन। ऊ पनि भर्खर भर्खर यङ हुँदैछ, भर्खर भर्खर उसको मनमा विभिन्न प्रकारको भावनाहरू आउने होला, हामी जस्तै त होला नि केटीहरूलाई पनि के थाहा होइन, तर भनौँ न। अनि त्यसो भएपछि कसैले आफूलाई राम्री भन्नु अथवा कसैले आफूलाई माया गर्नु त राम्रो कुरा हो नि त। त्यही भएर उसलाई आनन्द आयो अनि उसले त्यो रोज लिई। अनि त्यसपछि उसँग अलिकति कुरासुरा गर्यो होला, कुरासुरा गर्दा पनि एक्साइटिङ फिल हुने होला होइन त्यो बेलाको उमेरमा। अनि त्यसपछि त्यस्तै खाले अनुभव भयो, 2-4 महिना उसँग त्यसरी बोल्ने ओर्ने यताउति भयो। तर के भयो भनेदेखि अब त्यो बेलाको भाँडाकुटी लभ स्टोरीमा के हुन्छ, केही न केही छुट्यो दुवैजना होइन। त्यसरी दुवैजना छुट्टिसकेपछि उसलाई मनमा एकदमै धेरै पीडा भयो कि, एकदमै धेरै पीडा भइसकेपछि अनि समय बित्दै गयो, समय बित्दै गयो, ऊ 8बाट अब 10मा पुगी होइन। अनि स्कुल अब एसएलसी सेएलसी दिने बेला भयो। फेरि त्यही बस स्ट्यान्डमा कुरिरहँदाखेरि अर्को एउटा केटा आयो। अब 10मा अब डिफ्रेन्ट क्लासमेटहरू, डिफ्रेन्ट साथीहरू, त्यो केटा कहाँ गयो कहाँ गयो होइन। अर्को एउटा केटा आयो, त्यो केटाले पनि त्यस्तै गरी गुलाबको फुल लिएर आएर उसलाई यसरी दियो। त्यसरी दिँदाखेरि पनि उसले के सोच्यो भने 8मा त म धेरै सानो थिएँ, अब मबाट पनि के के मिस्टेक्स भयो होला, ऊबाट पनि के के मिस्टेक्स भयो होला, ठिकै छ नि त भइगयो, सायद यो केटाले चाहिँ मलाई माया गर्छ होला भन्ने सोचेर उसले त्यो गुलाबको फुल पनि लिई। त्यसरी फेरि पनि सम्बन्ध भयो। अब हाम्रो एजले अनुसारले हेर्दा त त्यो पनि भाँडाकुटी नै हो, त्यो पनि भाँडाकुटी नै हो, 8 पनि भाँडाकुटी, 10, उसको विचारमा चाहिँ 10 अब म ठुलो भएँ भन्ने होला नि त, हाम्रो विचारमा दुइटै भाँडाकुटी हो। अनि त्यो पनि फेरि केही समय चल्यो, कलेज सलेज सुरु हुन लाग्यो, कुन कलेज, केटा डिफ्रेन्ट कलेजमा गयो होला, ऊ डिफ्रेन्ट कलेजमा, विभिन्न सिचुएसनले गर्दाखेरि त्यो पनि छुट्यो है। त्यसरी छुट्दाखेरि पनि उसलाई एकदमै धेरै मनमा पीडा भयो होइन। एकतिर उसको सपना होला, एकतिर आमा बाउ सोच्ने होला, एकतिर यो केटाले मलाई यसरी धोका दियो, त्यहाँ गएर कलेजमा पुग्न पाएन, त्यहाँनिर अर्को केटीसँग चाहिँ रिलेसनसिपमा बस्यो भन्ने विभिन्न उसको कुराहरू। अनि त्यो कुराले पनि उसलाई एकदम नराम्रो लाग्यो। तर फेरि पनि टाइम बित्दै गयो, अब 11-12 पुग्यो। 11-12 पुग्दाखेरि पनि भनौँ न 11-12 ब्याचलर पुग्दासम्म उसको त अब धेरैजनाले उसलाई गुलाबको फुल दिइसक्यो होइन। त्यसो भइसकेपछि अनि अहिले जब ऊ ब्याचलर्समा पढ्दैछ अनि उसले फ्युचरमा यो यो गर्ने भन्ने उसको विभिन्न प्रकारको सोचाइहरू छ। अनि त्यसरी उसलाई केटाहरूसँग बोल्न मन लाग्दैन होला, ऊ आजकल बोल्दैन होला केटाहरूसँग, केटाहरू भनेकै दिक्क लाग्छ होला। त्यसै गरी त्यही बेलामा के भयो भने अर्को एउटा केटाले गएर उसलाई त्यही चोकमा उभिरहेको बेलामा फेरि गुलाबको फुल दियो। अब के हुनसक्छ भने त्यो केटाले एक थप्पड खान सक्छ, खान सक्छ सक्दैन? खान सक्छ नि। अब हुन त त्यो केटा फेरि एकदम सोझो केटा, ज्ञानी केटा, उसलाई रियली नै एकदम धेरै माया गर्ने केटा। उसले त यो अब हाम्रो टाइम पनि भयो, ब्याचलर्स पढ्ने भएपछि त अब कम हुन्छ नि, बिहा स्या गर्ने बेला भयो, यो चाहिँ भाँडाकुटी होइन भनौँ न अहिलेलाई, यो चाहिँ भाँडाकुटी होइन, योसँग चाहिँ अब म बिहा गर्छु, यसलाई मेरो घरमा मेरो मम्मीलाई भेटाउँछु, मैले अहिलेसम्म कुनै केटीलाई धोका दिएको छैन, म राम्रै केटा हुँ, विभिन्न सोचाइ थियो होला त्यो केटाको। तर उसलाई के थाहा, ऊ त त्यस्तो सोचाइहरू लिएर त्यस्तो सपनाहरू बोकेर त्यो केटीबाट गएको, उसले एक थप्पड हानिदिए। जबकि त्यही गुलाबको फुल धेरै वर्ष अगाडि पाउँदाखेरि त्यो केटी एकदम खुसी भएको हो नि, होइन र? हो नि, होइन र? जसरी यो केटाले गुलाबको फुल दियो, त्यसै गरी कुनै अरू केटाले गुलाबको फुल दिँदाखेरि एकदमै खुसी भएर विभिन्न सपनाहरू बुनेर एकदमै आनन्दको अनुभूति भएको हो नि उसलाई, होइन र? तर अहिले पनि त्यही केटा, अहिले पनि कुनै केटाले उसलाई त्यसरी गुलाबको फुल दिँदाखेरि उसले चाहिँ किन त्यो केटालाई त्यसरी थप्पड हानिदियो त? माया त माया नै थियो। प्रिभियस केटाहरूले भन्दा बरु राम्रोसँग यो केटाले माया गर्थ्यो होला उसलाई। साँच्चीकै यो भाँडाकुटी पनि थिएन होला। गुलाबको फुलमा चाहिँ बढी काँडा भएको भएर, गुलाबको फुल अलि चाउरी परेको भएर त होइन। किन उसले त्यस्तो रियाक्सन गर्यो त? उसले किन त्यस्तो रियाक्सन गर्यो भने त्यो माया भन्ने सब्जेक्टमा उसको जस्तो खाले सोचाइ थियो नि, त्यो सोचाइलाई उसको एक्सपिरियन्स, हरेकपल्ट उसले गुलाबको फुल लिन्थ्यो, 2-3 महिनापछि पीडा हुन्थ्यो, फेरि एउटासँग रिलेसनसिपमा बस्थ्यो, फेरि 2-3 महिनापछि पीडा हुन्थ्यो। यो पीडा सहँदा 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 अब ऊ टोटल्ली डिफ्रेन्ट प्रकारले रियाक्ट गर्छ नि, जबकि उसलाई त साँच्चीकै त्यो केटाले माया गरेको हुनसक्छ नि त, तर पनि उसले टोटल्ली डिफ्रेन्ट प्रकारले किन रियाक्ट गर्दैछ?
उसको पनि ब्लड प्रेसर नाप्यो भने अनि मुटुको धड्कन नाप्यो भने उसको सुरुमा गुलाब पाउँदाखेरिको उसको भावना र अहिलेको भावना उसको एउटै हुनसक्छ। तर सुरुको गुलाबको फुलले विभिन्न सपना देखायो अनि विभिन्न प्रकारको आनन्द दियो भने अहिले त्यही गुलाबको फुलले एकदमै धेरै पीडा दियो।